पहिलाको भैया याद आयो, दादाले चाहिँ फुल मिठाई र दालमोट खाने अरे। पुरै राखिदिनु भयो बाजेलाई पनि। छोडिराख्यो हाम्रो मसिया।
टाइम लाग्छ अरे नि त।
यो त अन्त पुरा डाइरिया गऱ्यो नि फेरि।
ए हो र?
मलाई पनि दिनु नि, कस्तो मिठो हुन्थ्यो उहिले। 2 रुपियाँको दालमोट किने, 1 रुपियाँको फुल मिठाई, वाह, क्या दामी। पाक्यो भात त्यो पनि। मिठो है। स्कुल पढ्दा याद आयो, गोजीमा हालेर क्या स्कर्टको हात तातेको क्या फेरि।
नमस्ते सबैजना, welcome back to Village Life। सबैजनालाई धेरै धेरै धन्यवाद, यति धेरै माया अनि सपोर्ट गर्नु भइरहेको छ गाउँले जिन्दगीलाई। ल, आज चाहिँ अलिकति भ्लग लेट स्टार्ट गरेको, किनकि नानी अलिकति बिसन्चो भएर है, बिहान यताउता कता कता भइहाल्यो। रातभरि फेरि लाइटिङ गडाङ गुडुङ चडाङ चुडुङ बेसी भएर चाहिँ मोबाइलको पनि बेसी चार्जै नभएर, त्यही भएर यस्तै चल्दैछ गाउँघर रमाइलो है। अन्त हिजोको चाहिँ धेरैजनाले कमेन्ट्सहरूले पा, त्यसलाई चाहिँ भ्यागुता चाहिँ एक्ज्याक्ट हुँदैन, त्यो चाहिँ पा भन्छ है। गाउँघरमा पाइने एउटा खोल्चा खोल्चीमा पाइने, धेरै पहिलादेखि खाँदै आएको दबाई हुन्छ भनेर है, हाम्रो आपा आमाहरूले मन पराउनुहुन्छ। त्यही चल्दैछ अब गाउँघरमा त्यस्तै। उकाली ओह्राली गर्दै खोला नाला सागर तर्दै दुःख पीर बिर्सिँदै म आएँ, परदेशबाट फर्की आएँ, आफ्नै गाउँ फर्की आएँ। मतेम, फुल लडाइदिएछ त हौ दामीको।
हजुर। पानीले चाहिँ मारेछ लडाइदिएर भाइ।
त्यही त।
कति जग जग थियो।
कति जग जग थियो नि मतिम।
मेरो के अरे।
ला, यता पो भँचाइदिएछ त नि मतिम।
अँ, भँचाइदियो।
ए।
युट्युबरमा लाउनु पाए विदेशको त हेर्थ्यो नि।
त्यही त मतिम, यस्तो दामी फुलाइरहेर चाहिँ अन्तिममा पो बिग्रेछ त नि मतिम।
अन्तिममा पो बिग्रेछ।
खाना खानुभयो मतिम? खाना खानुभयो?
हजुर।
खाना खानुभएको?
अँ, अहिले खाँदैछ भाइ।
ए, आज दिन ड्युटी सुरु भयो मतिम। पट्टि चाहिँ यसरी लत्रेको अमिसो गाईले लाउँछ यसरी घाँसै घाँस। मलाई यसले एट्याक गर्ला जस्तो गर्दैछ है। के भन्नु हाम्रो समय। खोर, खोर, पानी आउन आँट्यो, खोर। काकी ड्युटी गाईलाई घाँस पनि लगाइदिएँ। अपच गाईहरू पनि घाँस बेसी भएर। मतिम। लगेको मतिम, छिटै लिएर गएको मतिम।
हजुर।
लगेको घामले माऱ्यो अन्त मतिम।
कडा छ।
मतिम घरमै आज?
अँ, आज घरमै। हिजो चाहिँ माथि चामल तुमल केलाउनु गएको थिएँ हो।
ए, हजुर, हजुर।
अँ, आज चाहिँ घरमा।
बतिम?
बतिम उहाँ अलैँची बनाइ आउँछु भन्दैछ।
होइन। ओइ, अगाडि हिँड्नु सक्ने साजु। खोर, खोर, खोर। खोर, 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 खोर। लु, आजको मेरो ड्युटी पनि सक्यो। एकदमै ज्यादा गरम छ, एकदमै ज्यादा गर्मी यस्तै छ। आजको ड्युटी सकेर लागेको है। कुखुरा निक्ल्यो क्या, खटखट गर्दैछ त। ओइ। ए हो र, अलिक सन्चो भयो।
सन्चो। मजाले सिधै त।
बिल्कुल ही शाम बन गया है, यहाँ पे बन रहा है कुछ ऐसा आज।
देसी मुर्गी के लिए।
देसी मुर्गी, बाहर बहुत ज्यादा बारिश आया, क्या बारिश हो कि हतियार पो चल्दैछ त हाम्रो घरमा त। लोकल। कटर।
करातमा चाहिँ अलिक यस्तो टेस्टी नहुने नि। करातमा चाहिँ मलाई मिठो लाग्दैन।
आमाले, आमाको?
यो निकै उयो पो रहेछ त,
गतिलो पो रहेछ त नि।
म त हेर्दा पो यस्तो देखेको त। क्या हो, 2 केजी छ।
तिते बनाएको? तिते त यो वाचिपा त भुत्ला सुद्धै लाउँछ नि पन्दी, भुत्ला डढाएर होइन?
भयो त।
जाँगर चलायो, जाँगर चलायो, कुखुराको मासु देखेर जाँगर चलायो, पानीमा भिजेर जाँगर चलायो।
दामी हुन्छ नि त मसला। एक नम्बर हो यो हाम्रो मसला। के रहेछ हो र? एक त्यो आयो साथी चाहिँ। उपर जाऊ न। पकिन्छ है। सिकिराख्नु पर्छ। मासु त हेर्दै पिस हेर्दै मलाई त। सबै सकेछ त हौ। लु, यहाँ चाहिँ हल हल भइरहेको रहेछ नि त। पानी आएर।
पुरै दिएछ।
कसले नि पत्ता त एक भारी छ।
त्यो पत्ताको सब काटेको।
पानी
के दामी घिउ रहेछ हौ। नि पन्दी?
वाउ।
त्यो चाहिँ घिउ। कलिलो घिउ। अझ प्लास्टिकमा पो भन्दै थियो आमाले।
के भाउ बढ्यो? घिउ। अहिले बेच पो खान्छ। मजाको भाउ। भोलि चाहिँ आफै किनेर खानु पऱ्यो भने चाहिँ के गर्छ होला? बित्थामा नबढाउनु है भाउ।
किन्दिनँ म त।
बोजू! कहाँ गएको? गयो, सेक सेक के त दिन्छ भनेर।
त्यही भनेर बोलाएको।
के त दिन्छ, नत्र यहाँ बस्थ्यो नि त।
दुध त कहाँ, दुध नि लाने रे। पन्दी ल्याऊ त
घिउ। त्यो पनि चाल्नु नि। ढुङ्ग्रो त ढुङ्ग्रै हो।
अन्त
होइन, तातो पानी मजाले लाएर चाहिँ यसलाई हौ, भुरुङलाई।
भुरुङ त म कुन चाहिँ उयो घिउकै बट्टा।
होइन, घिउको बट्टा। यो ढुरुङै।
अन्त मै गनाएन?
गनायो अस्ति। भनिदिएको मैले, होइन, तपाईँलाई भनिदिइराखेको नि त।
काँक्रा खाएर फेरि अब घिउ पकाउँछ है। घिउ पकाउँछ है।
दादा अहिले चाहिँ हुँदैन। दिन्छ त।
बोजूलाई सुक्खा?
माइला बाजेलाई दिनु। खानु न, खानु न। तर बम अलिक फ्लेममा गरेको होला है काका। बाँडेर चाहिँ खानुपर्छ, बाँडेर खाएको नि यस्तो आउँछ। त्यहाँ भाउ बढाएछ भने चाहिँ चटनी चाहिँ पटक्कै खान्छ नि।
तिमीहरूलाई त्यही रेटमा दिन्छु, अरूलाई त भयो। गल्ती हुन्छ, जानुपर्छ नि मैले।
ल।
पानी। वाउ, देशी मुर्गीको सुप, बोजूको। पानी परे परे छ हौ, यता डेन्जर भइसकिसक्यो।
यता आउनु न यहाँ। बोजू भाइ पनि ल, भाइ यहाँ। औँसी जाँदा चाहिँ कता जानुभयो?
आज मुकबाङ गरौँ भनेको त पानीले स्टप गरेरै भएन नि। छोजे छोजे कुकुरी कहाँ खाला? खुट्टा खै छोजेको? अबै छोजे त खुट्टा लिएर बसिरहेको रहेछ बोजूसँग। यापाको।
थुक्पा मजाले खानु पऱ्यो नि त। फेरि भिलो। वाउ। बोजू खानुभयो?
आयो।
मुसेको माछा।
सबैजनालाई चेस त भनिदेऊ।
ए। हतार थियो मलाई त्यो।
दामी
दामी, दामी।
दामी। ल। ए, अँध्यारोमा सबैजना चेस।
भाइ पनि सुप खाने?
पानी परेरै भएको।
न, यसले उठाउँदैछ।
दामी भयो आमा?
बोजूले त सुप खायो अन्त।
दामी।
एकछिन ल, सुप खाएको भन्छ नि।
दामी।
वाउ। यो हो नि त झरी। सुप खाने खालकै भयो नि त। एक नम्बर।
खाइदिउँ।
घिउले झन् नि बोजू। घिउले। दामी। दामी। मिठो मिठो भएको दिन मात्रै हातले खान्छ नि त भात। सबैले हो।
ए हो।
आज चाहिँ हामी देशी मुर्गीको मुकबाङ गर्ने प्लान थियो, पानीले गर्दाखेरि केही नै गर्नु पाएन। आजलाई यति नै, यस्तै चल्दैछ गाउँघर। आमाले त आज थोरै भात खाएन।
मुख नबगाइकन खाए।